विद्यार्थी छन्, शिक्षक छन्, विद्यालय भवन पनि छ, तर पठन पाठन भने त्रासदीपूर्ण वातावरण गर्नुपर्ने बाध्यता छ। यस्तो दारुण कथा हो सर्लाहीको एउटा विद्यालयको। रामनगर गाउँपालिकामा रहेको यो विद्यालयको छत चर्किएको छ। कुनै पनि बेला दुर्घटना हुन सक्छ। सरकारवाला निकाय गाउँपालिकाको यसमा कुनै चासो छैन। पटक पटक ताकेता गर्दा पनि पालिकाको ध्यान पुग्न सकेको छैन, जसले गर्दा शिक्षक र विद्यार्थीको जीवन नै जोखिममा परेको छ।
सर्लाहीको रामनगर गाउँपालिका वडा नम्बर 4 बहुअर्वा स्थित श्री जनता प्राथमिक विद्यालयको छत चर्केर डरमर्दो छ, तर विद्यार्थी भने त्यहीँ पढ्न बाध्य छन्। विद्यालय भवनको छत र पर्खाल चर्केको छ, झ्याल फुटेको छ, कक्षा कोठाको भुइँमा खाल्डै खाल्डा छन्। यस्तै विद्यार्थी बस्ने डेस्क बेन्च समेत भाँचिएको अवस्थामा छन्। विकल्पको अभावमा विद्यार्थी पढ्न र शिक्षक पढाउन बाध्य छन्।
सुरेश कुमार सहनी एहि स्कूल में पढ़े छी। गरीब के बाल बच्चा सब पढ़े छी। टूट टूट के गिरे छै के जांगला उंगला टूटल है के तो रौदा उदा लगे छै। किताब उताब कितना चोरा के ले जाय छै।
छत चर्केको कारण छत फुटेर विद्यार्थीको टाउको समेत फुटको अवस्थामा आफूहरूलाई पठन पाठन गर्नु परेको अर्को विद्यार्थीले गुनासो गरे।
पढ़ेली ने क्लास में तो ऊपरी से गिर गिर के कपार फूट जाइली, कितना सके हो जाइत रहिले।
भवन जीर्ण हुँदा पुरै मर्मत गर्नुपर्ने अवस्थामा रहेको विद्यालय पदाधिकारीहरूको भनाइ छ।
यसमा म आउँदाखेरिदेखि नै यो छतको घरको छाना फेर्नुपर्ने हो। छानाको मर्मत हुँदैन, झ्याल ढोका त मर्मत हुन सक्छ र यो घरै भवनै फेर्नुपर्ने अवस्था भएर।
आर्थिक कुमारी यादव। यहाँ कोही समस्या त छैन, तर त्यो यो स्कुलको स्थिति चाहिँ त्यति राम्रो छैन। झ्याल ढोका पनि भाँचिएको छ, यही प्रब्लम छ।
यो समस्याबारे गाउँपालिका पदाधिकारीलाई पटक पटक ताकेता गर्दा पनि सुनवाई नभएको शिक्षकहरूको भनाइ छ। यसबारे रामनगर गाउँपालिकाका अध्यक्ष राजाबाबु यादवसँग सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउन चाहनु भएन।